लाग्छ तिम्रा बेहद यादहरूलाई बिस्कुन झैँ फिजाइदिउँ र एक्लै गुनगुनाऊ डाँडामा बसेर सेलो। तिम्रो प्रेम भन्दा त अर्को संसारमा अर्को सगरमाथा देख्दिन। तिमीले सपनाको सहरमा उडान भरेपछि यस्तो लाग्यो, घामले उदाउन बिर्सनेछ, फुलले फुल्न बिर्सनेछ, नदी बग्दा बग्दै रोकिनेछ, मैले पनि हाँस्न बिर्सनेछु, समयको बाढीले उँधो उँधो लानेछ मलाई। जब हुन्छ बिहान, जब हुन्छ बिहान, तिम्रै मुहार जस्तो भएर झुल्कन्छ घाम। जब पर्छ रात, तिम्रै चञ्चल आँखा जस्तै देखिन्छन् ताराहरू। जब मुस्किलले खुल्छ हुस्सु निलेर आकाश, तिम्रै अनुहारको चित्र बनाउँछ बादल। रातको साम्राज्यसँग खेल्दै लुकामारी अर्कै प्रभात जन्माउँछ समय। यो नदी जस्तै समयसँग कतै रोक्दै कतै बग्दै गइरहेछु म तिम्रो प्रेमको महासागरभित्र। म तिम्रो अनुहारमा देख्छु संसारको सातौं आश्चर्य। म तिम्रो अनुहारमा देख्छु संसारका सातौं आश्चर्य। सङ्गीतको सम्पूर्ण रागहरू सुन्छु तिम्रो बोलीमा। कुरूप लाग्छन् तिम्रो अगाडि त यी संसारका सबै सबै सुन्दर सुन्दर चिजहरू। लाग्छ तिमी भन्दा माथि त कुनै ईश्वर छैन, कुनै स्वर्ग छैन यो पृथ्वीमा। मेरो च्याङ्बा तिमी बाहेक अरू कोही देख्दिन, कोही भेट्दिन। कति फिक्का फिक्का छ यो मेहफिल पनि, कति फिक्का फिक्का छ यो मेहफिल पनि तिमी बिना, जस्तो कि सङ्गीत बिनाको गीत जस्तो, हिउँ बिनाको हिमाल जस्तो। एक सेकेन्ड तिमी आँखाबाट ओझेल पर्नु पनि पृथ्वी एकपटक घुम्न बिर्सिँदै लाग्छ मलाई। आऊ आऊ बनाऊ अब प्रेमको एउटा अन्तरिक्ष यान र उडान भरौँ हामी प्रेमको अन्तरिक्ष यानमा, जहाँ तिमी र म बाहेक अरू कोही पनि नहोस्। सबेरै उठ कान्छा बजाऊ भान्सा कोठामा भाँडाहरूको आदिम सङ्गीत। मैले मात्र कति पकाउनु फुल जस्तै बैंसहरू आगोमा, मैले मात्र कति चम्काउनु यी बन्दी गृह कोठाहरू। म एक कैदी मौन उभिएको छु त्यो चोकको शालिग जस्तै तिम्रो समाजशास्त्र विरुद्ध। जुन दिन दर्ता गरायो मेरो नाम विवाह नामको तिम्रो संस्थामा, बजार जस्तै भयो जिन्दगी पनि, बजार जस्तै भयो जिन्दगी पनि। तिमी क्रेता म विक्रेता जस्तो। खतरनाक छ त्यो सिन्दुर र पोते कुनै अपराधीको हतकडी भन्दा तिमी पनि एकपटक म जस्तै बाँचेर हेर। मैले सबै सहेर पो तिमी मालिक बन्यौ म दास बने। मैले सबै सहेर पो तिमी मालिक बन्यौ म दास बने। तिमी भगवान बन्यौ म फुल बने। सबै सहिदिए पत्थर बनेर चुपचाप चुपचाप, सबै सहिदिए पत्थर बनेर चुपचाप चुपचाप। फेरि तिमीले आज मलाई खरिद गरिएको सामान सम्झियौ। म उभिएको छु तिम्रो सत्ता विरुद्ध, म उभिएको छु तिम्रो सत्ता विरुद्ध। तिम्रो घरको सौन्दर्य बचाउन बजाउने छैन चुराहरूको सङ्गीत। लम्पसार परेर खुट्टा अगाडि भन्दिन म सत्ययुगी सतीदेवी। हुर्काइरहेछु मौनताको गर्भाशयमा मातृसत्ताको एउटा नायक। समय छैन मसँग तिम्रा कर्कश धुनहरू सुनिरहन। भो बन्द गर तिम्रा विचारका थोत्रा साइरनहरू। मलाई तिम्रो व्यवस्थामाथि कुनै पनि समर्थन छैन। भन भन कहिलेसम्म बनाउँछौ नजिर मेरो विरुद्धमा, कहिलेसम्म लगाउँछौ शङ्काको चस्मा र देखिरहन्छौ मलाई उल्टो पाल्टो। म तिम्रो दास बन्न असमर्थ छु, हो म तिम्रो खेलौना बन्न असमर्थ छु। धन्यवाद। आखिर कस्तो हुन्छ पसिना मात्रको रङहरूको कोलाज? आखिर कस्तो हुन्छ पसिना मात्रको रङहरूको कोलाज? सेतो, रातो, निलो वा भिन्न समयको बाङ्गो टिङ्गो बाटोहरूमा किन भेटिन्छ सधैँ क्यानभासमा जमिन झैँ चिरा परेको पैताला चित्र? गाउँमा मेरा बा, गाउँमा मेरा बा पसिना बगाउँछन् भोकको आगो निभाउन। निलो नदी बगाउँछन् माटोमा, खेलिरहन्छन् बेमौसम होली पसिनाकै रङहरूसँग। थाहा छैन मेरा बालाई, थाहा छैन मेरा बालाई सगरमाथाको उचाइबारे, थाहा छैन मेरा बालाई सगरमाथाको उचाइबारे, तर थाहा छ बालाई भोकको आयतन सारङ्गी झैँ जीवनको लय। माटोको सुगन्धसँग प्रेम गर्न थालेपछि मेरा बा कहिले घृणा गर्दैनन् आफ्नो माटोको बास्नालाई। हरेक रात देख्छन् बा सुन फलेको सपना, लाग्छ मेरा बा यो युगका विजेता हुन्। यता सहरमा आधुनिक छोराहरू, यता सहरमा आधुनिक छोराहरू गरिरहन्छन् राजनीति बाहरूका पसिनाहरूमाथि। उसलाई मन पर्दैन अचेल बाको छालाको रङ, बाको सपनाको संसार, तर बाहरू जिन्दगी बोकेर उकालो उकालो चढिरहेछन्। बाहरू माटोमै उमार्छन् अस्तित्वको बिउ, बाहरू माटोमै उमार्छन् अस्तित्वको बिउ। यस्तो लाग्छ पटपटी फुटेका बाको पैतालाको चित्र, यस्तो लाग्छ पटपटी फुटेको बाको पैतालाको चित्र राखिदिउँ कुनै प्रदर्शनीमा र जीवन बुझुन् गाउँ बिर्सँदै गएकाहरूले। किन एउटै हुँदैन, किन एउटै हुँदैन जीवनको रङ, किन उन्मुक्ति पाउँदैनन् बाहरू नमिलेको रङको दासताबाट नाम्लोको आदिम दाग बोकेर बाँचिरहेका बाहरूसँग सोध्नु छ कस्तो हुन्छ पसिनाको रङ। थाहा थियो यही बाटो भएर आउँछौ तिमी, साँझको कुनै महफिल जस्तो तिम्रो प्रेमिल आगमनले पग्लिन्छु म हिउँमा पनि मैनबत्ती झैँ तप्प तप्प, जस्तो कि हल्लिन्छन् अग्ला सुन्दर भवनहरू भूकम्पको एउटै कम्पनले। त्यो दूर गाउँको कुनाबाट सुनेथी जब तिम्रो पहिलो आवाज, त्यो दूर गाउँको कुनाबाट सुनेथी तिम्रो पहिलो आवाज, बगाउँदै ल्याएथ्यो समयको नदीले तिम्रै अनुहारको एउटा चित्र। प्रेम गर्न थालिसकेको थिएँ तिमी भित्रको मान्छेलाई, तिमीलाई भेटेपछि आज म निस्वार्थ जीवन बाँचिरहेछु। भरेर जिन्दगीका सबै रङहरूले बनाउन मन छ तिमीलाई मुटुभित्र प्रेमको बिम्ब। म महसुस गर्न सक्छु तिमीलाई टाढैबाट, चाहे यो सहर छोडेर तिमी जता जान्छौ जाऊ, चाहे यो सहर छोडेर तिमी जता जान्छौ जाऊ, म आँखा चिम्लिएर देखिरहन्छु तिम्रै सपना। कति प्रेम गरेको छ ऊ हेर त यो अनन्त आकाशले पृथ्वीलाई। सपनाको बाटोमा एक दिन, सपनाको बाटोमा एक दिन भेट भयो तिमीसँग, सजिलै पढ्न सक्छु अब त तिम्रो आँखाको गहिरो दहमा जीवनको गहन प्रेम शास्त्र। बुझ्यौ कि बुझेनौ तिमीले बरु मेरो प्रेमको आदिम लय। म तिमीसँग पुग्न, म तिमीसम्म पुग्न विश्वासको एउटा भर्याङ चढिरहेछु। अचानक आयो कताबाट निभिसकेका बत्तीहरू बाल्यौ, अचानक आयो कताबाट निभिसकेका बत्तीहरू बाल्यौ र बिहान जस्तै बनायौ मेरा साँझहरू, बगर जस्तै मनभित्र राजमार्ग बनाएर दौडायो मेरा स्थिर सपनाहरू। अधुरो मेरो प्रेमको किताबमा लेख्यौ फेरि विश्वासको आख्यान। तिम्रा पैतालाका प्रेमी पदचापहरू जसलाई आँखा चिम्लेर पछ्याइ हिँड्नु, तिम्रा पैतालाका प्रेमी पदचापहरू जसलाई आँखा चिम्लेर पछ्याइ हिँड्नु, जिन्दगीका सबै सबै गुनासोहरू तिमीलाई भेटेपछि बिर्सनु, तिमीलाई भेटेपछि लागिरहेछ जीवन एउटा उत्सव जस्तै, अहो जिन्दगी जिन्दगी जस्तै, तिमीलाई भेटेपछि लागिरहेछ अहो जिन्दगी जिन्दगी जस्तै।
प्रेम के हो?
प्रेम एउटा अदृश्य शक्ति हो भन्छु म, किनकि प्रेमले चाहिँ मान्छेको जीवनलाई परिवर्तन गर्न सक्ने शक्ति र सामर्थ्य राख्छ।
यो तपाईँले जुन कविता भन्नुभयो, यो प्रेमको कुरा विपरीत लिङ्गीसँगको प्रेमका विषयमा गरिएको हो या अरू कसैका विषयमा?
यो विपरीत लिङ्गीप्रति नै हो होइन। हुन त प्रेम समलिङ्गीमा पनि हुँदैन भन्न सकिँदैन, यो एउटा भावना हो, यो जो कोहीमा पनि हुनसक्छ होइन। यो चाहिँ अब विपरीत लिङ्गीप्रतिको एउटा भावनै हो भन्छु म प्रेमलाई।
प्रेम कसरी उत्पन्न हुने रहेछ?
प्रेम भनेको एउटा हृदयको गहिराई, एउटा अन्तर हृदयबाट निस्कने एउटा ऊर्जा हो।
तपाईँले चाहिँ यो कविता साँच्चै कुनैसँग प्रेममा परिसकेपछि, प्रेम गरिसकेपछि या प्रेम गर्न लाग्दाखेरि लेखेको कविता हो या के हो?
म भन्छु प्रेम भनेको कोहीसँग परेर मात्र लेखिने पनि होइन होइन। प्रेम भनेको यो जसरी ईश्वर संसारभरि व्याप्त छ नि, यो प्रेम भन्ने शब्द पनि आफैमा व्यापक छ। यसको प्रेमको बारेमा विश्लेषण गर्ने हो भने यो प्रेमको कुनै एउटा आयतन, कुनै क्षेत्रफल, कुनै यसको एउटा सिमाना हुँदैन होइन। प्रेम भनेको एउटा उन्मुक्त चरा जस्तै हो भन्छु होइन। यसको बारेमा देखेर भोगेर जसरी पनि आफूले लेख्न सकिन्छ।
तपाईँको आफ्नो प्रेम भोगाई पनि पक्कै होला, भनिदिनुहोस् न जो यति बेला हामीलाई हेरिरहनु भएको छ।
यसको बारेमा भन्दा चाहिँ अब प्रेम नगरिकन मान्छे बाँच्न सक्दैन। जीवनमा महत्त्वपूर्ण एउटा बाँच्ने आधार भनेकै प्रेम हो। प्रेम ऊर्जा होइन भने हामी कसरी एउटा मानव सभ्यताको कल्पना गर्न सक्थ्यौँ होइन। त्यही भएर म प्रेम गरिरहेको छु र गरिरहनेछु। यो नै एउटा मेरो जीवनप्रतिको विश्वास हो भन्छु म।
मैले सोध्न खोजेको चाहिँ यहाँसँग तपाईँको कुनै व्यक्ति विशेषप्रतिको त्यो प्रेम का ती विगतहरू भनिदिनुहोस् न।
विगत भन्नाले कस्तो प्रसङ्गलाई जोडेर भन्नुपर्ने हुन्छ मैले?
जस्तो कोही व्यक्ति विशेषसँगको यहाँको प्रेम सम्बन्ध होइन, तपाईँको के कस्ता जीवनमा तपाईँले भोगेका विवाह अगाडिका ती प्रेमका ती सन्दर्भहरू जो धेरैका लागि रमाइलो पनि हुनसक्छ र एउटा होइन फरक खालको अनुभूति पनि हुनसक्छ।
विवाह अगाडिका कुराहरू। प्रेम भनेको कुरा म चाहिँ अलि फरक मत राख्ने मान्छे हो यो प्रेमको विषयमा। प्रेम भनेको कुरा विवाह अघि अथवा विवाह पछि भन्ने कुनै किसिमको त्यसको क्राइटेरिया एरिया पनि छैन होइन। प्रेम भन्ने एउटा मान्छेले बाँच्नको लागि एउटा ऊर्जा हो होइन। यदि प्रेम छैन भने यो संसार निराश हुन्छ जस्तो लाग्छ मलाई होइन। प्रेम भनेको चाहिँ मान्छेको जीवनमा सुनमाथि सुगन्ध पैदा गर्ने एउटा महत्त्वपूर्ण चिज पनि हो। र प्रेम विवाह अगाडि पनि हुन्छ र विवाह पछाडि पनि हुन्छ होइन। अब मेरो पनि प्रेम विवाह नै भएको हो र त्यस्ता धेरै किसिमका अतीतका सम्झनाहरू छन् भनौँ न।
त्यो प्रेमलाई विवाहमा परिणत गर्नका लागि कति समय लाग्यो?
मेरो प्रेम सम्बन्ध थियो होइन, जोसँग अहिले जसलाई मैले एउटा श्रीमानको रूपमा ग्रहण गरिसकेको छु होइन। मेरो प्रेम चाहिँ 4-5 वर्ष जति प्रेम सम्बन्ध चाहिँ 4-5 वर्षपछि म विवाहमा परिणत भएको हो मेरो प्रेम चाहिँ।
ठिक छ, यहाँको व्यक्तिगत कुराकानी होइन, व्यक्तिगत प्रसङ्ग यति गरौँ। तपाईँको एउटा अर्को कविता पनि प्रेमकै विषयमा छ, जो तपाईँले सहरलाई गरेको प्रेम होइन, व्यक्तिलाई भन्दा पनि त्यो सहरलाई गरेको प्रेमको अर्को कविता वाचन गरिदिनुहोस्।
हजुर। गाउँ छोडेर जब प्रवेश गरेँ म सहरमा, सहर पसेकै दिनबाट बढ्न थालेको हो बिछट्टै गाउँप्रतिको माया। सहर पसेकै दिनबाट सुरु भयो देश खोज्ने मेरो सिलसिला। यही सहरले सिकायो इन्द्रेणी सपनाहरू बुन्न, यही सहरले सिकायो इन्द्रेणी सपनाहरू बुन्न, यही सहरले सिकायो पहाड झैँ सहनशीलताको पाठ। सहर आएपछि सिकेकी हुँ काँडाहरूमाथि बाटो बनाउन, फुलहरूसँग होसियार बस्न। यहीँबाट सुरु भयो मेरो जीवनको पहिलो अध्याय। यस्तो लागिरहेछ यो सहर त मेरो पाठशालाको कुनै गुरु जस्तो। यस्तो लागिरहेछ यो सहर त मेरो पाठशालाको कुनै गुरु जस्तो। यही सहरको बुई चढेर तिमी आरोहण गरिरहन्छौ जीवनका अनगिन्ती हिमालहरू यही अडिएर हुटिट्याउ झैँ चलाइरहन्छौ आफ्नै साम्राज्य। बिचरा सहरको छाती चिरेर बनाइरहन्छौ सपनाहरूको आधार शिविर। बिहान उठ्न नपाउँदै गाली गर्छौ सिंहदरबारलाई, बिहान उठ्न नपाउँदै गाली गर्छौ सिंहदरबारलाई, गाली गर्छौ घण्टाघरलाई, काठमाडौँलाई। सपनाको चङ्गा उडाएर फेरि हिँड्छौ सहरकै बाटो। किन भन्न गाह्रो छ तिमीलाई यो देश मेरो हो, यो सहर मेरो हो। सहरकै विरुद्ध गीत गाउँदै हिँड्नेले किन देखि हिँड्छौ हरेक रात सहरमै सपना। कति आरोप सहनु सहरले पनि, कति आरोप सहनु सहरले पनि, सपना किनेको आरोप, सपना बेचेको आरोप। कति आरोप सहनु सहरले पनि, सपना किनेको आरोप, सपना बेचेको आरोप। म त भन्छु तिमी सहर छिरेपछि अपाङ्ग भएको हो यो सहर। एउटा बसाइ सर्दैमा अर्कै भूगोल मान्छौ यो सहरलाई तिमी।
एउटा बसाइँ सर्दैमा अर्कै भूगोल मान्छौ तिमी सहरलाई? सहरलाई सधैँ अँध्यारो देख्नेहरू किन बाल्दैनन् एक काँटी सलाई अँध्यारोको विरुद्धमा? तिमीले धावा बोलेको यो प्राचीन अलकापुरी कालीगढको सुन्दर आकृति झैँ लाग्दछ। यहाँका कलामण्डित न्यातपोल झैँ अग्लो सौन्दर्यलाई, सिङ्गो रुखको एउटै कलाकृति काठमाडौँलाई, सुललित लयबद्ध त्रिपुरको दमी शक्तिलाई। हो, म आजकल गाउँ जत्तिकै प्रेम गर्न थालेको छु। धन्यवाद।